हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई अहिले मेरो काम गर्ने कर्मथलोबाट तपाईँहरूलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अनि म चाहिँ सदर्न सेमिनरीको कम्प्युटर डिपार्टमेन्टमा काम गर्छु, कम्प्युटर बनाउने काम गर्छु। तर जे होस्, आज म तपाईँसँग एउटा विचार बाँड्न आएको छु। विशेष गरेर यो हप्ताभरि मेरो दुईटै छोरा छोरी पनि रुगाखोकी लागेर खुत्रुक्क भए, मेरो श्रीमती पनि खुत्रुक्क भए, अनि म आफै पनि टाउको दुखेर खुत्रुक्क भएको छु। अनि यो बिरामीको बिचमा तपाईँहरूसँग गफ गर्न आएको छु। अनि विशेष गरेर आज म एउटा पाठ चाहिँ के छोड्न चाहन्छु भने, यदि तपाईँ र म हामी पापीको सेवा गर्न चाहन्छौँ भने तपाईँ र मैले के अरे दुःख कष्टको पुच्छर च्याप्पै समात्न सिक्नुपर्छ र पापको खुट्टा ठुलुक्कै भाँच्न सिक्नुपर्छ। अनि म तपाईँलाई व्याख्या गर्छु कसरी चाहिँ नि दुःख कष्टको पुच्छर च्याप्पै समात्ने अनि कसरी चाहिँ पापको खुट्टा ठुलुक्कै भाँच्ने। अनि विशेष गरेर अहिले मेरो घरमा चाहिँ छोराछोरीलाई चाहिँ आमालाई प्रार्थना गर्न सिकाउने, अनि त्यसपछि औषधिहरू उनीहरूलाई बाँड्न सिकाउने, अनि त्यसपछि सेवा गर्न सिकाउने गरिरहेको छु। अनि एउटा चाहिँ मैले अहिले घरमा प्र्याक्टिस गरेको चाहिँ छोराछोरीलाई दुइटैलाई बिरामी आमालाई चाहिँ नि के अरे उसको फेसमा हेर्ने र उसको हातको यहाँनिर अथवा यहाँनिर समातेर आमा तपाईँलाई कस्तो छ, मैले कसरी प्रार्थना गरौँ, म तपाईँको लागि प्रार्थना गरौँ जस्ता कुराहरू भन्न सिकाइरहेको छु। अनि उनीहरूले एकदमै उत्साह साथ गरिरहेछन्। के अरे टाउकोमा त्यो चाहिँ चिसो लगाइदिने अनि एकदम जोसका साथ मेरो छोरो के अरे 6 वर्षको र छोरी 9 वर्षको भएकी छिन् र पनि राति आधा रातमा पनि उठेर आमाको सेवामा तल्लिन्छन्। अनि कतिचोटि चाहिँ तपाईँ र मैले त्यो सिप सिक्दैनौँ कि बिरामीहरूसँग, दुःख कष्टमा भएका मानिसहरूसँग कसरी डिल गर्ने त्यो हामी सिक्दैनौँ, तर तपाईँ र मैले सिक्नुपर्छ। अनि अब म त्यो पाठमा छिर्छु। मानिलिउँ यदि म चाहिँ एउटा बदमास मान्छे हो र मैले मेरो श्रीमतीलाई धोका दिन्छु र मैले चाहिँ नि श्रीमतीप्रति इमान्दार छैन भने, अनि कुनै दिन मेरो श्रीमतीले चाहिँ मेरो बेइमानी थाहा पायो र मलाई घरबाट निकालिदियो, अथवा मेरो श्रीमती चाहिँ माइत जानुभयो, अथवा केही कारणले हाम्रो घरमा झगडा भयो भने, र तपाईँले मलाई फेला पार्दाखेरि तपाईँले चाहिँ मलाई चाहिँ ठिक्क परेस्, खुचिङ परेस्, त्यस्तो बदमासले त्यस्तै हुनुपर्छ भन्नुभयो भने तपाईँले न पापको खुट्टा भाँच्न सक्नुहुन्छ, न तपाईँले दुःख कष्टको खुट्टा के अरे पुच्छर च्याप्पै समात्नुभयो। तर त्यसको सट्टामा चाहिँ तपाईँले यहाँनिर, अब यहाँ सुन्नुहोस् है, मैले भर्खरै भनेको कथामा मेरो श्रीमतीलाई ठग्नु मेरो पाप हो, तर श्रीमतीलाई ठगिसकेपछि आज म घरबाट निस्केको छु अथवा श्रीमतीबाट अलगेको छु भने म चाहिँ अहिले कष्टमा छु, म पीडामा छु, म चोटमा छु, मैले पाप गरेँ, त्यसको फल मैले भोग्दैछु, त्यो चाहिँ मेरो कष्ट हो। अनि यदि तपाईँले मलाई जित्न चाहनुहुन्छ भने त्यतिखेर तपाईँले मलाई बाटोमा भेट्नुभयो, कहीँ भेट्नुभयो भने दाइ के भयो भनेर अनि तपाईँले मेरो दुःखमा साथ दिनुहुन्छ। ए तपाईँलाई बस्ने ठाउँ छैन होला, भोक लागेको छ कि केही छ कि भनेर सोध्नुहुन्छ। जब तपाईँले मेरो पीडामा साथ दिनुहुन्छ, मेरो पाप के अरे दुःख कष्टमा तपाईँले साथ दिनुहुन्छ, तब मेरो हृदय खुल्ला हुन्छ तपाईँप्रति। अनि तपाईँले चाहिँ नि मलाई घरमा लग्नुहोला, खानेकुरो खुवाउनु होला, प्रार्थना गरिदिनु होला। अनि त्यसपछि त्यति भइसकेपछि चाहिँ अब तपाईँले चाहिँ मेरो दुःख कष्टको के अरे पुच्छर चाहिँ च्याप्पै समात्नुभयो, तपाईँले मलाई जित्नुभयो। अनि त्यसपछि दोस्रो कदम चाहिँ तपाईँले दाइ तपाईँले यो बानी छोड्नुपर्छ, तपाईँले चाहिँ नि यो बेइमानी काम गर्नुभएको छ, त्यो बेइमानीलाई तपाईँले छोड्नुभयो भने राम्रो हुन्छ भनेर अनि त्यसपछि तपाईँले बल्ल अब मेरो पापको खुट्टातिर हान्नुहुन्छ। अनि त्यसपछि त्यतिखेर म ओपन हुन्छु, किनभने तपाईँले मेरो मन जित्नुभएको छ, तपाईँले मेरो अवस्था बुझ्नुभएको छ, अनि मलाई फिल भएको छ यो मान्छेले मलाई साथ दिन्छ, माया गर्छ भन्ने कुरो बुझेको छ, त्यस कारणले म तपाईँको कुरो सुन्न तयार हुन्छु। तर सुरुमै तपाईँले ठिक्क पऱ्यो भन्यो भने तपाईँले न मलाई सहायता गर्न सक्नुहुन्छ, न तपाईँले राम्रो काम गर्नुभयो, केही पनि गर्नु भएन है। त्यस कारणले तपाईँ र हामीले त्यो स्किल सिक्नुपर्छ। दुःख कष्टमा परेका मानिसहरू, पापीहरू छ भने तिनीहरूको कष्टबाट तपाईँले सुरु गर्नुहोस् र अनि उनीहरूको पापबाट पाप उन्मूलन गर्न, तिनीहरूको जीवनमा सहायता गर्न तपाईँ र मैले सहायता गर्न सक्छौँ। जस्तै बाइबलमा प्रभु येशू ख्रीष्टले के अरे धर्मगुरुहरूले एउटा व्यभिचारी स्त्रीलाई पक्रिन्छ अनि येशू ख्रीष्ट कहाँ ल्याउँछ। अनि येशू ख्रीष्टले चाहिँ नि तिमीहरूमध्ये कसले पाप गरेको छैन त्यो मान्छेले पहिलोचोटि ढुङ्गा हान्नु भनेर भन्दछ। अनि त्यसपछि ती मानिसहरू के अरे सबैभन्दा पाको उमेरदेखि लिएर सबैले त्यो ढुङ्गा हान्ने काम छोडेर त्यो स्त्रीलाई येशू कहाँ छोडिदिन्छ। अनि येशू ख्रीष्टले त्यो स्त्रीलाई भन्छ, म तिमीलाई दोष लगाउँदिनँ, अब पाप नगर। सुरुमा येशूले त्यसलाई पहिला उसको चाहिँ कष्टमा साथ दिनुभयो, अब म तिमीलाई दोष लाउँदिनँ भनेर चाहिँ त्यो स्त्रीको कष्टमा येशूले कष्टलाई च्याप्पै समात्नुभयो। अनि दोस्रो कदम चाहिँ अब आइन्दा चाहिँ यस्तो पाप नगर है भनेर खुट्टा पनि भाँच्नुभयो। अनि यसरी हामीले चर्चले एउटा चाहिँ संसारमा भएका मानिसहरूलाई तिमी बदमास हो, दोषी हो, चोर हो भनेर उनीहरूको कमजोरी, उनीहरूको दोषहरूलाई हामीले कोट्याइराख्नुको सट्टामा उनीहरूको कष्ट के छ त्यहाँबाट हामीले पक्रेर अगाडि बढ्न सिक्नुपर्छ। बाइबलमा अयुब भन्ने एकजना व्यक्ति थियो, उसको जीवनमा थुप्रै कष्टहरू भयो। अनि त्यो कष्टको बेलामा उसका तीनजना साथीहरू थियो, एकदमै न्याङ न्याङ गर्ने, दुःख दिने, एकदमै सताउने खालको। त्यस्तो साथी राम्रो हुन्न। हामी चर्चका मानिसहरू ती अयुबका तीनजना बदमास साथीहरू जस्तो बन्नुहुन्न, अरूलाई दोष लाउने, एकदमै न्यु खोज्ने साथीहरू बन्नु हुँदैन। बरु त्यसको सट्टामा मेरो चर्च आशा चर्चमा चाहिँ हामी के सिकाउँछौँ भने आफूभन्दा अरूलाई श्रेष्ठ ठान्दै शान्तिमा जिएर परमेश्वरको महिमा गर्ने भनेर सिकाउँछौँ। अनि हामीले अरूलाई श्रेष्ठ ठान्ने र अरूको दुःख कष्टमा हामीले कसरी साथ दिने, म तपाईँसँग अहिले चारवटा के अरे कदमहरू दिन चाहन्छु। पहिलो कुरो हो, कुनै मानिसको जीवनमा मृत्यु पर्यो, चोट पर्यो, कठिनाइ पर्यो, गाह्रो भयो भने हामीले झुल्किन सिक्नुपर्छ। हामीहरू ती दुःख परेका मानिसहरूको छेउमा तिनीहरू कहाँ जान सिक्नुपर्छ। तपाईँ झुल्किन सिक्नुपर्छ भने दोस्रो कुरो तपाईँले यो मुखलाई चुप लाउन सिक्नुपर्छ। हामी कतिचोटि चाहिँ देखेर यो त्यो भनेर सबै एकदमै कोट्याउन थाल्छौँ। त्यो गर्नुको सट्टामा तपाईँ असल साथी हो भने दुःखमा परेका मानिसहरूको छेउमा तपाईँ झुल्किन सिक्नुपर्छ। दोस्रो कुरो तपाईँको मुख चुप्प लाउन सिक्नुपर्छ। तेस्रो कुरो तपाईँले यो कान प्रयोग गर्न सिक्नुपर्छ। तपाईँले सुन्नुपर्छ, तपाईँले उनीहरूको मनमा के कुरो गइरहेछ, के कुरो घुमिरहेका छ, ती कुरोहरू सुन्न सिक्नुपर्छ भने चौथो कुरो तपाईँ र म वकिल बन्न सिक्नुपर्छ। उनीहरूले के कुरो भनिरहेछ त्यो कुरो तपाईँले प्रभु कहाँ भनिदिनुहोस्। अनि अझ त्यसपछि तपाईँ बिरामी कहाँ भेट्न जाँदै हुनुहुन्छ, पिरमा परेका भेट्नुहुन्छ भने तपाईँले चाहिँ अँगालो हाल्न नसकेला अथवा केही गर्न नसकेला, तर तपाईँले कमसेकम हातको यो भाग अथवा कुइनो समात्न सिक्यो भने बिरामीहरूलाई एकदमै दुःखमा चोटमा परेका मानिसहरूलाई एकदमै नजिक महसुस हुन्छ। किन मैले चाहिँ कुइनोको कुरो गरेको, किनभने कतिचोटि चाहिँ नि तपाईँले भेट्न गएको मान्छे चाहिँ स्त्री हुनसक्छ अथवा तपाईँ चाहिँ स्त्री हुनुहुन्छ, तपाईँले दुःख कष्टमा परेको मानिसलाई सहायता गर्दा त्यो पुरुष हुनसक्छ। अनि उनीहरूको चाहिँ अरू अङ्गमा के अरे समात्नलाई त्यति राम्रो के अरे उचित नहोला, तर यो कुइनोमा समात्यो भने त्यसले त्यति फरक पर्दैन। तपाईँले यहाँनिर यो भागमा च्याप्पै समातेर कस्तो भइरहेछ, अनि तपाईँले चाहिँ नि हस्पिटलको बेडमा सुतिरहेको मान्छेलाई भेट्नुभयो भने तपाईँले यहाँ समात्नुहोस् अथवा यहाँ समात्नुहोस्, सोध्नुहोस् उनीहरूको अनुहारमा हेरेर। अनि त्यसपछि उनीहरूले जब मनका कुरोहरू खोल्छ त्यसमा तपाईँले थुप्रै चाहिँ नि व्याख्या नगर्नुहोस्, बरु तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। उनीहरूले जे जे तपाईँलाई सुनाए त्यो चाहिँ परमेश्वरमा प्रार्थनामा भनिदिनुहोस्। त्यो गर्यो भने तपाईँले दुःख कष्टको पुच्छर च्याप्पै समात्नुहुन्छ र अनि बिस्तारै तपाईँले पापको खुट्टा पनि ठुलुक्कै भाँच्नुहुन्छ र तपाईँले पापीको सेवा गर्न सक्नुहुन्छ। हुन्छ, तपाईँले आफ्नो घरमा छोराछोरीलाई के अरे तपाईँको श्रीमती बिरामी पऱ्यो भने छोराछोरीलाई सेवा गर्न लाउनु, प्र्याक्टिकल गर्न लाउनुहोस् है। यो चाहिँ फन हुन्छ। मेरो घरमा श्रीमती बिरामी अझै पनि घरमा सुतिराख्नु भएको छ, तर जे होस् मेरा छोराछोरी उनीहरू आफै चाहिँ निको भएको छ। अनि छोरोले चाहिँ सोध्दै थियो, मैले चाहिँ मम्मीलाई यसरी चाहिँ यो प्रार्थना पनि गरिदिने, मम्मीलाई चाहिँ यसरी मुखमा हेरेर तिमीलाई कस्तो छ, तपाईँलाई कस्तो छ पनि भनिदिने, तर मम्मीले जति म बिरामी हुँदा त भन्नु भएन भनेर आज बिहान चाहिँ क्वेसन सोध्दै थियो। तर जे होस्, हामीले पापीको सेवा गर्नु छ भने दुःख कष्टको पुच्छर च्याप्पै समात्ने र त्यो मान्छेलाई जितेपछि अनि त्यो मान्छे खुल्ला भएपछि अनि पापको खुट्टामा पनि ठुलुक्क हान्नुपर्छ र ठुलुक्क भाँच्नुपर्छ। हुन्छ, तपाईँले केही सिक्नुभयो भने अरूलाई सेयर गर्नुहोला। मेरो फेसबुक पेज छ एनडी लामा नामक। मेरो फेसबुकको चाहिँ मित्रता सिद्धेकोले पेज खोलेको छु, अनि त्यो पेजमा लाइक गरिदिन सक्नुहुन्छ। मेरो एउटा वेबसाइट छ एनडी लामा नामक, अनि त्यसरी नै मेरो युट्युब च्यानल र साउन्ड क्लाउड च्यानल छ, त्यहाँ गएर तपाईँले अरूलाई सेयर गर्नुहोला। तपाईँको केही प्रश्न जिज्ञासाहरू छ भने लेख्दै रहनुहोला। अहिलेलाई भने बिदा चाहन्छु। जय मसीह।